जीटीएमा कार्यकर्ता कर्मचारीहरूको एकीकृत कर्मचारी संगठन तृणमूल कंग्रेसमा सामेल भयो। आज दार्जीलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक कार्यक्रमबीच एकीकृत कर्मचारी संगठनका अध्यक्ष अनिल राई, महासचिव डीपी खवाससँगै सयौं सदस्यहरूले तृणमूल कंग्रेसको झण्डा ग्रहण गरे। जसले दिन्छ आजदेखि उसैको घरमा गएको हौं, उनीहरूले भने।
एकीकृत कर्मचारी संगठन जिन्दाबाद, माओवादी सरकार जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, रियल पिपल पार्टी जिन्दाबाद, एकीकृत कर्मचारी संगठन जिन्दाबाद।
उहाँहरूले आफ्नो फोटो खिचिदिनु होला। अनि माथि ग्यालेरीमा बस्नेहरूले पनि अलिकति माथि उठाइदिनु भन्न आग्रह गर्छौँ। हाम्रा टिएमसी पार्टीका कार्यकर्ता दाजुभाइहरूलाई माथिल्लो भागमा पनि यो झन्डा लगिदिने हामी आग्रह गर्छौँ। हाम्रा प्रेसिडेन्ट अनि सेक्रेटरीलाई यहाँ तल्लो भागमा जाइदिने आग्रह गर्छौँ। अनिल राईज्यू अनि डिपी खवासज्यूलाई यहाँ तल गएर बसिदिने हामी आग्रह गर्छौँ। अनि यहाँ माथि टपमा जति पनि हाम्रो कर्मचारीहरू हुनुहुन्छ, यहाँले मोबाइलको फ्ल्यास अन गरिदिने यहाँबाट आग्रह गर्छौँ। जति पनि माथिल्लो ग्यालेरीमा बस्नुहुने हाम्रा कर्मचारी दाजुभाइ दिदीबहिनीले आफ्नो आफ्नो मोबाइलको फ्ल्यास लाइट अन गरिदिने हामी आग्रह गर्छौँ। धन्यवाद छ सबैलाई। कृपया सबैले बालिदिनु होला फ्ल्यास लाइट। माथिल्लो भागमा बस्ने हाम्रा कर्मचारी दाजुभाइ दिदीबहिनीहरू सबैले। फेरि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया माथिल्लो भागमा जति पनि सबै हाम्रो कर्मचारीवृन्दले आफ्नो आफ्नो फ्ल्यास लाइट मोबाइल अन गरिदिनु हामी आग्रह गर्छौँ।
नमस्कार। आज हामीले सम्पूर्ण कर्मचारीहरूको भविष्यलाई केन्द्रित गरेर र आजसम्म हाम्रो जुन चाहिँ एउटा एक्सपिरियन्स थियो, एउटा अनुभव थियो र कतैबाट पनि हाम्रो यो समस्या समाधान नहुँदा हामीले यो एउटा आज तृणमूल कङ्ग्रेसको हात समातेर है उहाँको छत्रछायामा गएर र हाम्रो यो जुन चाहिँ मुद्दा छ, स्थायीकरणको मुद्दा र दार्जिलिङ हार्नेसको मुद्दाहरू छ, यो दुईवटा मुद्दाको समस्या समाधान गर्नुको लागि चाहिँ आज हामीले तृणमूल कङ्ग्रेसको हात समातेका छौँ र हामीले सुश्री ममता ब्यानर्जीको छत्रछायामा जाने एउटा निधो गरेर आज हामी यहाँ सम्पूर्ण कर्मचारीहरूको उपस्थितिमा हामीले यो झन्डा ग्रहण गर्ने काम गरेका छौँ।
आज टोटल कति कर्मचारीहरू तपाईँहरू यता तृणमूल कङ्ग्रेसमा सामेल हुनुभयो? कर्मचारीहरू कति टोटल दार्जिलिङका?
दार्जिलिङबाट कमसेकम 3000 जस्तो एउटा उयो छ, कर्मचारीहरू छ है। र तीमध्ये अहिले हामीले हेर्दाखेरि लगभग 2500 जस्तो चाहिँ यहाँ उपस्थिति छ है। र जग्गाको उयो अभाव हुँदा सबैजना प्राय बाहिरतिर तपाईँहरूले देख्नुभयो है। र सम्पूर्ण कर्मचारीहरूको एउटै भनाइ छ है, सम्पूर्ण कर्मचारीहरूको जुन चाहिँ इन्टरनल एउटा उनीहरूको एउटा लगाव झुकाव हामीले के देख्यौँ भनेदेखि होइन, किन हात घुमाएर यो कान समाउने होइन, सिधै कान समाउन, सोझो कान समाउँ भन्ने सबैको एउटा धारणा थियो। यानि कि सिधै जाउँ न, ममता दिदी दिने उहाँ नै हुनुहुन्छ र उहाँकै छत्रछायामा जाउँ न भन्ने चाहिँ सबैको नै एउटा मनोभाव हामीले बुझेर नै आज हामीले यो पाइला चालेको। अब तपाईँहरूलाई वास्तवमा तपाईँहरूलाई विदित भएकै कुरो हो कि हामी एकीकृत कर्मचारी संगठन एउटा स्वतन्त्र एउटा कर्मचारी संगठन भएर हामीले गठन गरेको हो। पहिला मिरिकमा है के अरे हाम्रा के अरे विनयज्यूले है, विनय तामाङज्यूले पनि भन्नुभएको कर्मचारीहरूको सङ्गठन चाहिँ के हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ है भनेर उहाँले भन्नुभएकै हो। तर पछि गएर हामीलाई एउटा चिठी उहाँहरूले पठाउनु भयो। हामी स्वतन्त्र थियौँ त्यति बेला है। पहिला हामीले जकसलाई नै एउटा लिएर गर्ने कोसिस गऱ्यौँ र उहाँले नै भन्नुभयो होइन जकस गर्दाखेरि कलकत्ताले तिमीहरूको मान्दैन, त्यसले गर्दाखेरि तिमीहरू फेरि एउटा स्वतन्त्र रूपमा एउटा नयाँ एउटा सङ्गठन गठन गर्नुपर्छ भन्दा चाहिँ हामीले एकीकृत कर्मचारी सङ्गठन गठन गरेको। र पछिबाट फेरि हामीलाई एउटा चिठी आयो हाम्रो केन्द्रीय समिति अब विनय तामाङकै हस्ताक्षरमा कि अब उसो तिमीहरूले सङ्गठनको भातृत्व के अरे स्वीकार गर्ने हो कि होइन, तपाईँहरूले भातृ सङ्गठनको रूपमा बस्ने हो कि होइन भनेर हामीलाई फेरि चिठी आयो। हुन त त्यो दिनसम्म पनि हामी उहाँहरूकै एउटा छत्रछायामा उहाँको एउटा दिशानिर्देशमा हामीले अगाडि बढाइरहेको थियौँ है। पछि त्यो चिठी आयो, चिठी आउँदा पनि हामीले त्यसलाई सहर्ष स्वीकार गरेर उहाँहरूको भातृ सङ्गठनको रूपमा हामीले बसेको थियौँ है। र यो 3 वर्षको अन्तरालमा हामीले कति बिन्ती बिछायौँ है। उहाँहरूले नै भन्यो हामीलाई कलकत्ता लिएर जान्छौँ है, तर त्यो पोसिबल भएन। र अब उहाँहरूले कलकत्तामा गएर के कस्तो कामहरू गर्नुहुँदै थियो, हामीले एडमिनिस्ट्रेटिभ रूपमा त हामीले सबै काम गऱ्यौँ। हामी एउटा स्टाफ भएको हैसियतले कर्मचारीको हितमा एडमिनिस्ट्रेटिभ लेभलमा जुन काम गर्न सकिन्छ त्यो काम हामीले गऱ्यौँ। कति पोस्ट भ्याकेन्ट छ, कति अब हामीलाई पैसा लाग्छ होइन, एडिसनल फाइनेन्सियल एडिसनल कति लाग्छ, त्योहरू सबै हर हिसाबदेखि लिएर डल्लै हामीले हिल एफएसमा पुऱ्यायौँ, हिल एफएसले फाइनेन्समा पुऱ्यायो है। अहिले अब सिएसको टेबलमा छ त्यो, हामीलाई नलेज भएको अनुसार, र त्यो हायर अथोरिटीमा पुऱ्याइदिने हाम्रो कोही पनि भएन। त्यसले गर्दाखेरि र आज हामीले जुन चाहिँ गत 2 तारिकको दिन हामीले एउटा स्वतन्त्र रूपमा बस्ने एउटा घोषणा गरेको कारण चाहिँ के हो भनेदेखि अलिकति प्रेसर गर्ने, किनभने 3 तारिकको तल नवनवा मिटिङ थियो र त्यो प्रेसरमा चाहिँ उहाँहरूले के अरे मिटिङ राखिदिनु होला, मिटिङमा कुरा उठाइदिनु हुन्छ होला भनेर हामीले सोचेको थियौँ र अलिक प्रेसर होस् भन्ने, अब किनभने आफ्नै दाजुभाइ हो होइन, र अलिकति प्रेसर दिनुको लागि चाहिँ हामीले त्यो स्टेप उठाएको थियौँ। तर उहाँहरूले चाहिँ तलैबाट निर्देश दिनुभएछ कि नयाँ सङ्गठन खोला तिमीहरूले भनेर उनीहरूले निर्देश दिएर एउटा नयाँ सङ्गठनको एउटा प्रारूप बनाइसकेपछि अब हामी त्यसमा जाने त कुरा आएन।
सुन्नु न
र त्यसले गर्दाखेरि हामीले केही दिन हामीले स्वतन्त्र भएर बस्यौँ, तर हामीलाई चाप आयो, विभिन्न प्रकारको हामीलाई थ्रेटहरू नै आयो है, इन्डाइरेक्ट अब आयो। र त्यसले गर्दाखेरि चाहिँ होइन, जतैबाट पनि दिने चाहिँ ममता ब्यानर्जी नै हो है, र उहाँ नै हुनुहुन्छ हाम्रो दाता, किनभने उहाँकै कारणले गर्दा अहिले हाम्रो स्यालेरी पनि हाई भएर कमसेकम अलिकति जिउने लायकको त हामी भएको छौँ। र त्यसले गर्दा किन उहाँलाई नै अब सिधै नसमाउने। अहिले ग्रुप सी र डीको मात्रै कुरा गर्नुपर्दा 3691 चाहिँ छ। अब कालिम्पोङबाट अब 10-12 जना छ होला नदिने है, प्रायः त्यहाँ दिएकै छ।
हजुर।
र यहाँ पनि दार्जिलिङमा पनि अहिले हामीले हिसाब लाउँदैछौँ, हामीले को को गयो भन्ने कुराहरू हामीले निकाल्दैछौँ। र दार्जिलिङबाट प्राय प्राय अब यहाँनिर अहिले हिसाब गर्दाखेरि जतिजना हाम्रो साथीहरू के अरे सानोतिनो ठिका बिगा गर्दैछ होइन, जो जो अब त्यो उसमा इन्भल्भ छ, ती साथीहरू चाहिँ अहिले त्यहाँ गएको छ। अब सरकारै अब टिएमसीको छ है, अब टिएमसीको सरकार छ, फेरि यो स्थायीकरण जुन चाहिँ छ, यो जुन चाहिँ एउटा कन्सेप्ट छ, यो चाहिँ सरकारलाई हामीले बुझाउनु पायौँ भनेदेखि चाहिँ सरकारले यसलाई निश्चय मान्छ, किनभने स्यालेरी त हामीले पाउँदैछौँ नि त, हाम्रो त सर्भिस मात्रै रेगुलाइज गर्नुपर्ने हो नि त।
है। पाउनुपर्ने त सबै पाइरहेछौँ, 60 वर्ष हामी काम गर्दैछौँ है। र त्यसले गर्दाखेरि एडिसनल अब यहाँनिर हाम्रो केही खर्च छैन। 10 अहिले हाम्रो तपाईँको स्यालेरी 11 करोड समथिङ छ महिनाको, 11 करोड समथिङ हामीले स्यालेरी थाप्दैछौँ पेमेन्टको। र अब हामीलाई रेगुलराइज गर्दाखेरि कमसेकम 9-10 करोड चाहिँ एडिसनल लाग्दैछ, यानि कि 19-20 हजार, 19-20 करोड त, 19-20 करोड त सरकारको लागि त केही पनि होइन। र हामी त्यही कारण पनि हामी विश्वस्त छौँ। यदि हामीले सही जग्गामा हामीले यसलाई प्रपोज गऱ्यौँ र सही प्रकारले राख्यौँ भनेदेखि इम्पोसिबल छैन। किनभने हामी एगेन्स्ट पोस्ट भ्याकेन्ट, यो राम्रोसँगले तपाईँहरूले सुन्नुहोस्, एगेन्स्ट पोस्ट भ्याकेन्टको एगेन्स्टमा हामीले काम गर्दैछौँ। एगेन्स्ट पोस्ट भ्याकेन्ट भनेको चाहिँ के हो, तपाईँको स्याङ्सन पोस्ट भ्याकेन्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ पैसा आइराखेको छ नि त है। त्यो पैसा चाहिँ त्यही पोस्टमा चाहिँ अब हामीले काम गर्दैछौँ भने त त्यो पैसा दिनु त हामीलाई केही सरकारलाई त केही गाह्रो पर्दैन है। र त्यो अहिले क्लोज पनि भएको छैन, त्यो आइ नै रहेको छ है। त्यसले गर्दाखेरि हामी विश्वस्त छौँ। यही चिजहरू बुझेर चाहिँ सरकारले निश्चय हाम्रो यो रेगुलराइजेसन चाहिँ गरिदिनुहुन्छ र सही व्यक्ति हामीले पाएनौँ कलकत्तामा लगेर यसलाई बुझाइदिने। र अहिले हामी एकदमै विश्वास गर्छौँ। हामी हाम्रा तृणमूलका जुन चाहिँ नेतृत्वहरू हुनुहुन्छ, एनबी सर हुनुहुन्छ, शान्ता मिस हुनुहुन्छ है, उहाँहरूले यो हाम्रो कुरो कन्सेप्टलाई बुझेर उहाँहरूले गरिदिनुहुन्छ। किनभने उहाँहरूले टेक्निक बुझ्नुहुन्छ, टेक्निक बुझ्नुपर्छ। यो कर्मचारीहरूलाई चाहिँ कसरी स्थायी गर्न सकिन्छ भन्ने टेक्निक चाहिँ उहाँहरूलाई ज्ञान छ र हामी विश्वस्त छौँ उहाँहरूले सही रूपमा चाहिँ यो कुरो माथि उठाइदिनु भयो भने नहुने त प्रश्नै उठ्दैन।
भाइले फेरि यहाँ अब इम्प्लोइजहरू जोइन गर्दैछ कि इलेक्सनकै कुरा गर्नुभयो।
होइन।
जहिले पनि मैले बारम्बार भन्दै आउँदैछु, पोलिटिकल पार्टी लन्च भइसकेपछि, सुरु गरेपछि सङ्गठन विस्तार गर्ने उसको प्राइम कर्तव्य हुन्छ।
अच्छा।
अन्त हामी सङ्गठन विस्तार गर्दैछौँ। उहाँहरू आज एउटा एकीकृत कर्मचारी सङ्गठन दार्जिलिङमा मात्रै 2500 त्यस्तो, कालिम्पोङ छ, मिरिक छ भन्दाखेरि मोटामोटी मैले बुझ्दाखेरि जति पनि उहाँको ग्रुप सी र ग्रुप डीको कर्मचारीहरू छ, 90% चाहिँ सायद हामी तृणमूल कङ्ग्रेससँग उहाँहरू विश्वास राख्नुभएको छ।
अच्छा।
र यसले गर्दाखेरि यो ठुलो हाम्रो सङ्गठनलाई ठुलो यसले टेवा पुग्छ।
हजुर।
अनि जहाँसम्म उहाँहरूको समस्याको कुरा छ, म सायद पहिला डिजिएससीमा पनि काउन्सिलर भएकोले गर्दाखेरि अनि म स्वयंले यो धेरै त्यति बेला एडहक अथवा त्यति बेला एडहक भन्थ्यो, एडहक अपोइन्टमेन्ट हुँदै थियो, उहाँहरूलाई धेरैलाई रेगुलराइज गरेको पनि यही मेरो हातले हो, यही डिजिएससीभित्रै रेगुलराइज गरेको हो, कलकत्ता जानु पनि परेको थिएन। त मलाई लाग्छ जुन समस्या छ, अघि उहाँले कुरा राख्नुभयो, यो धेरै स्याङ्सन पोस्टको अगेन्स्टमा पनि हामीले कुरा गर्दैछौँ भन्ने, कहीँ कतै यहाँ विल पावरको कमी पनि म देख्दैछु। अघि पनि मैले आफ्नो भाषणमा भने, कहीँ कतै एटिट्युडको पनि कमीको म कुरा देख्दैछु। Will power, attitude यो थाहा भएन भने, यो छैन भने यो काम गर्न सकिँदैन। एटिट्युड पनि हुनु पऱ्यो नि त। कहीँ कहीँ विल पावरको पनि कमी देख्दैछु म, अनि एटिट्युडको पनि कहीँ न कहीँ त्यहाँ क्वेसन छ।
अच्छा।
यसले गर्दाखेरि उहाँहरूको जुन चाहिँ अब समस्या छ, हामी कहाँ आउनुभएको छ र हामीले विगत दिनहरूमा पनि यो प्राइमेरीको, सेकेन्ड्रीको जो जेन्युन भलिन्टियर्स थियो 305जना, त्यहाँदेखि पछि 137जना जेन्युन भलिन्टियर्स हाम्रो आँखाले देखेको, त उहाँहरूको मुद्दालाई हामीले, उहाँहरूले रिभोल्ट गरे, एउटा रिभोल्ट गरे, तपाईँहरूले देख्नुभयो पुत्ला जलाउने काम के हो, रिभोल्ट गरेर उहाँहरूले हामीसँग जोइन गर्नुभयो। अनि हामीले मुख्यमन्त्रीलाई त्यो कुरो जनाइसकेपछि मुख्यमन्त्रीले कालिम्पोङको डिस्ट्रिक्ट घोषणा गर्दाखेरि उहाँले भन्नुभएको थियो, तिमीहरूको समस्या म 6 महिनाभित्रमा चाहिँ समाधान गरिदिन्छु भनेको थियो। तर 6 महिना पुग्नु 2 दिन अगाडि चाहिँ अपोइन्टमेन्ट लेटर आउनु, एसएससीबाट रेकमेन्डेसन आउनु सुरु भएको, यसरी पुरा गरेका थिए। र यसले गर्दाखेरि त्यहाँदेखि पछि प्राइमेरीको भयो, त्यसरी नै हामीले गऱ्यौँ।
र
तर दाजु, एउटा कुरो, विगत दिनमा जो तपाईँहरूले स्थायीकरण गराउने जो काम गर्नुभयो त्यति अलिकति थोरै मात्रामा थियो, तर जो अहिले अस्थायी कर्मचारी जो छन् उनीहरू बृहत रूपमा छन् र यो बृहत रूपमा तपाईँले स्थायीकरण गर्नुको लागि कतिको तपाईँहरू यसको लागि हुनुहुन्छ, प्रिपेयर हुनुहुन्छ, तयारी हुनुहुन्छ?
अनि उहाँहरूले अघि नै भन्नुभयो नि, उहाँहरूले अघि नै भन्नु, जति पनि छ स्याङ्सन, त्योभन्दा बेसी स्याङ्सन पोस्ट छ भन्दैछ।
अच्छा।
एट ए टाइम यत्रोजनालाई स्थायीकरण गर्ने के पोसिबिलिटी छ सरकारको तर्फबाट?
होइन, स्याङ्सन पोस्ट जुन चाहिँ छ, अब स्याङ्सन पोस्टको अगेन्स्टमा चाहे त्यो 100 होस्, चाहे 5000 होस्, चाहे 10,000 होस्, त्यो स्याङ्सन पोस्टको कुनै क्रिएसन अफ न्यू पोस्टको कुरा छैन यहाँ।
अच्छा।
क्रिएसन 5000 पोस्ट नयाँ क्रिएट गर्नु भनेको अर्को कुरा हो, तर उहाँहरूकोबाट तपाईँहरूले सुन्नुहुँदैछ कि अलरेडी थुप्रै स्याङ्सन पोस्ट छ यहाँ, स्याङ्सन पोस्ट छ। अनि यसमा मैले भने नि विल पावरको पनि यो छ, विल पावरको कुरा छ। 1980 सालदेखि 1995, 96, 97सम्म कुनै प्रकारको नियुक्ति नै थिएन पहाडमा,
सबै ब्लकेज।
पहाडमा नियुक्ति नै थिएन। त्यति बेला म काउन्सिलर एडुकेसनको स्कुल बोर्डको चेयरम्यान थिएँ। I was the first person to start appointment process in the hill. यहाँ क्यालिबर दक्षताको कुरा छ, यहाँ विल पावरको कुरा पनि छ, अनि एटिट्युडको कुरा पनि छ।
अच्छा, अच्छा। अच्छा।
एटिट्युडको कुरा पनि, यो तिनवटा कुरो चाहिँ यहाँ कहीँ न कहीँ कमी हुँदाखेरि उहाँहरू यसरी भएको, नत्र भने त्यति बेला पनि थुप्रै रेगुलराइज भएको हो नि त।
अच्छा। अच्छा।
आइटिआईमा म तल कटुङको आइटिआईमा म चेयरम्यान थिएँ। चेयरम्यान हुँदाखेरि त्यहाँको एडभाइजरी बोर्डको म चेयरम्यान हुँदाखेरि त्यहाँको जति पनि उयोहरू क्याजुअल इम्प्लोइजहरू थियो सबै रेगुलराइज भयो, सबै रेगुलराइज भए। पछिबाट पछि थपेकाहरू म भन्नु सक्दिनँ, जब म थिएँ सबै रेगुलराइज भए। भन्नुको अर्थ कहीँ न कहीँ टेक्निक्यालिटिज, एटिट्युड, will power, क्यालिबरको कुराहरू पनि यहाँ देखा पर्दैछ। अनि अघि पनि मैले भाषणमा, मेरो सम्भाषणमा भने, हामीले जे पाएको छौँ त्यसलाई संस्थागत गर्न सकेको छैनौँ।
अच्छा। अच्छा।
संस्थागत गऱ्यो भने इन्टिग्रेटेड डेभलपमेन्टको कुरा आउँछ नि त।